दगालिदिनु दगालिदिनु। यो जिन्दगीले कहाँ पुर्यायो रे। लास्ट रोपाइ यिनीहरूले त अविस्मरणीय बनाउनु भयो। च्याउ नपाएर पार्टी बिहा यहाँ। हर दिदीको इज्जत माथि खेलबाड गर्दै। च्याउ न कुन स्वाद लिने न कुन स्वाद लिने। फर्सी।
यहाँ पो च्यात्यो।
हेलो नमस्ते, एकदम धेरै धेरै welcome back छ फेरि पनि हजुरहरूलाई चाहिँ। अनि आज हामी जाँदैछौँ वनतिर, देख्न सक्नुहुन्छ होइन। अब मेला सक्यो, लगभग सक्यो भने नि हुन्छ कि होइन। अनि यता बजारबाट चाहिँ दिदीहरू आउनु भएको छ। ऊ त्यो मेन सनका चाहिँ यो हो है। च्याउ खोज्नु छैन भनेर फोन गरे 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 आज चाहिँ मकै भात्ने भनेर बसेको, तर मकै भात्न पनि पाइएन। ए च्याउ खोज्नु जाने, च्याउ खोज्नु जाने भन्यो, तर च्याउ उम्रेको हामीले खासै देखेको पनि छैन क्या होइन। अब हेरौँ कति के कति पाउँछ भनेर अगाडि टोली गइसक्यो। मसँग गरेर पाँचजना छौँ हामी। पाँचजनाले कति कति पाउँदो रहेछ। पोहोर त बुढाबुढी मात्रै गएर एक थुम सेटिरहेको थियो नि त कालो च्याउ हो। त्यस्तो चाहिँ अब उम्रिने बेला हुन लाग्यो क्या। कुनै उम्रिन्छ, कुनै बेला उम्रिन्छ चाँडै, कुन बेला उम्रिँदैन है। आफ्नो छेक पारे हुन्छ नि त त्यो च्याउ जातले पनि क्या। आज चाहिँ पुर्ने भए भएर चाहिँ उम्रिन्छ भन्ने आश क्या। ऊ यो हमारा दिदीको ऊ सिद्धान्त आज पुर्ने छ, आज च्याउ उम्रिन्छ पाउँछ भन्ने चाहिँ। अनि थुम्से कोही थुम्से बोक्ने, कोही झोला बोक्ने, यहाँबाट झोला ल्याएर देख्न सक्नुहुन्छ त्यो अगाडि देख्न सक्नुहुन्छ साथीहरू। के भेटायो? के च्याउ सानो? ए सो हेर्दै गर्नु होला हामीले कति च्याउ टिप्छौँ भनेर। अटाली हौ, भेट्यो भेट्यो, सिजनको चिज।
ए च्यापेत्तै भयो छेउमा
ए च्याउ खोज्न आउने मान्छेहरूको अनुहारहरू देख्न सक्नुहुन्छ होइन। यो च्याउ बल्ल बल्ल एउटा च्याउ फिलिप्तै भयो।
सल्ले च्याउ।
सल्ले च्याउ।
यही हो, यो सल्ले च्याउ।
यो सल्ले यो पहेँलोमा हुन्छ, अर्को सेतोमा नि हुन्छ। ल अब यहाँ च्याउ, अब च्याउ चिन्ने मान्छे कोही पनि छैन।
ल
त्यसरी चिन्ने मान्छे सबैजना च्याउ नचिन्ने मान्छे छ।
यो दुधे च्याउ होइन,
ए भगवान्, त्यो नाइट पनि झरेन, ल छोडिदिए है बहरा।
ए दुधे च्याउ यस्तो हुन्छ।
दुधे च्याउ
ए त्यो पनि
यति खाएपछि झाक पुगिहाल्यो नि।
त्यो
त्यो होइन होइन होइन, त्यो होइन।
एउटाले के अरे च्याउ नचिन्ने के च्याउ त हुने
होइन, साथीसँग हिँड्दा हिँड्दा चिन्ने हो, थाहा हुने हो। च्याउै चिने होइन एउटा पनि, के गर्ने रमाइलो रे। अहिले अलि उम्रे खान नआऊ भन्दा मानेन यिनीहरूलाई। आयो अब पाउँछ कि पाउँदैन, दुःख मात्रै होला, के थाहा है। यो आफू त सधैँ उकालो ओह्रालो गरे बाटो यो।
हुर्क्या रहेछ के
कति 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 पाए तिमीले च्याउ?
के को पाउने च्याउ?
च्याउ पाउने मान्छेहरू
यो खाने च्याउ होइन,
सबभन्दा ठुलो झोला उहिले रोज्या त हो।
यो होइन खाने च्याउ।
हो दुधे च्याउ हो।
त्यो वरिपरि त एउटा एउटा त भेटाएको।
विपनाले च्याउ नपाएर पार्टी बिहा यहाँ। विपनाले च्याउ त पाएको, तर यो नखाने च्याउ पाइन्छ क्या यो छाता जत्रो के लैजान्छ।
यही च्याउ त कति
अँ सर त यसरी दिए क्या। यो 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 च्याउ चाहिँ पा भन्दै यस्तो बाफिया घाम नलागे नि यहाँमा हो।
कस्तो राम्रो राम्रो हे सब कुहिएको क्या त्यहाँ त। त्यो साइडमा त एउटा एउटा चाहिँ छ।
फाइनली एउटा यो काले च्याउ, यो पनि त्यही पनि अलि हुर्किसकेको रहेछ क्या पाएको। यो साइड आएर आइज ल, कस्तो मिठो बास आउँछ नि त यो कालो च्याउ त फेरि। मिठो बास आउने क्या, हामीहरूलाई मनपर्छ नि त।
उम्रियो होला त।
खै उम्रियो कि एकचोटि। अब एउटा पाएपछि निकै आश लाग्छ फेरि। हेरौँ यो च्याउ न कुन स्वाद लिने न कुन स्वाद लिने न, सल्ले च्याउ नि हो, दुधे च्याउ नि हो, कालो च्याउ नि हो।
ए खुट्टामा
पेट घट्यो होइन, खाजा बनाउनु थाल्छ यहाँ फेरि।
ऊ त पानी ल्याउनु त जाऊँ उतापट्टि छाप्रोमा नानी।
कतिजना घाम लाग्यो भन्यो छटपट्टि
नुन कस्तो भयो? अलिक नुन चाहिँ नलाए है।
ल्याइज भन्नु।
भयो भयो, हिँडेर आउनुपर्छ।
ल साथी हो, ल है फेरि पनि स्वागत छ भन्नु पऱ्यो, फेरि पनि स्वागत छ भन्नु पऱ्यो होइन। आज चाहिँ हाम्रो लास्ट रोपाइ हो। म र दिदी चाहिँ यहाँ खाना बोकेर अनि त्यहाँ लाएर फाली, ट्र्याक्टरको फाली भएको थियो अरे।
लिएर आउँदैछु। अनि आज चाहिँ ट्र्याक्टरको फालीले चाहिँ हरदिदीको इज्जत माथि खेलबाड गर्दै कुदाको छोटो कट्टु झन् च्यातिएर छोटो बनाइदिए। लुङलुङ लुङलुङ भएर हिँड्नु न अब। अनि त्यही लिएर विकल भाटीमा जानु झन् च्यातिदिन्छ।
विकललाई जाइदिन्छ नि चापिदिन्छ।
अनि
गाँठा पारेको।
गाँठा पार्ने, गाँठा पार्नु। अनि हामी चाहिँ आउँदैछौँ नि त, अरू पनि आउँदै हुनुहुन्छ। आज चाहिँ फाइनली लास्ट हाम्रो चाहिँ यस्तो साउनको यतिसम्म चल्छ क्या मेला। टारी खन्डा पऱ्यो नि त। कतिपय ठाउँमा चाहिँ पहिले खोला खेतहरू चाहिँ चाँडै नै रोप्ने, अनि हामी टारी खन्डालाई त अब ढिलो नै हुन्छ होइन। त्यही हो साथीहरू, आज पनि मेला लास्ट दिन मेला भन्नु पऱ्यो। तर तपाईँको त हरदिदी कुर्ता भन्दा नि कट्टु छोटो हुन लागिरहेको छ अनि
यसलाई त छोटै छ हामीले माथि
हो। तर हरदिदीलाई क्या यता हेर्नु न, रातो चिजले कस्तो सुहाउँछ क्या। रातो गोरी मान्छे हो नि त, रातो चिजले चाहिँ भयङ्कर सुहाउँछ है। अहिले त मोटाएर यत्रो ढाँड भयो हरदिदीको नि।
ढोकाबाटै छिर्न लागेको।
फाइनली ढ्यान्ट्याङ हाम्रो टारी चाहिँ यस्तो खतरा अब चाहिँ हर्रै देख्यो क्या। ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यो जेठी सासु हाम्रो बिउ उखालेर उहाँ मिच्दै हुनुहुँदो रहेछ। कतै हेरे छैन क्या र कट्टु माथि बल्ल हेऱ्यो। पानी छ कि छैन हाम्रो खेतमा?
के गर्नलाई लट्ठी काटेको थियो? ए लट्ठी टेकेर बनाउला।
पानी पनि झरे छैन नि त दिदी, जानु पर्यो।
हेर त्यत्रो पानी झरिरहेको त त्यताबाट त।
अँ त नि कता कता गएको भयो हेर्नु पर्ला। त्यो भ्याएर अरे तिमीहरूलाई खाना ल्याएकै होइन भन न। आज चाहिँ यति मधुकाकी रोप्ने होइन। अनि त्यहाँ ऊ ट्र्याक्टर जोतिरहनु भएको, फाली नभए नि कसरी जोत्यो हौ, कम्मर दुख्छ नि त, घोप्टिनु पर्छ। अनि सुनेन सुनेन एउटा रे अब लगाइदिनु। अब यता पहिले रोपेको थियो हेर्छु हरदिदीलाई अहिले हाम्रो रोपो कस्तो होला भनेर भइसक्यो रे कहाँ। डाइलो अचम्मै डाइलो गर्छ नि हरदिदी। अँ बिरुवा चाहिँ यत्रो खानु रहेछ,
त्यस्तै हो नि पहिले भने।
जहिले भए नि हुन्छ नि भने।
मधुहरूलाई त अझै छैन नि मलाई झन् है।
ऊ हे कम्मरसम्मको कम्मरसम्म बिकल्यौ।
खाने हो कि होइन? अनि कसले हो त धम्दैछ भने?
विमला निन्द्रा झुल्याउ क्या हो, बिउ देखाइदियो नि त, कति अग्लो अग्लो है बिउ।
निन्द्रा झुल्या नि छेकिनी भए।
झुक्लुक झुक्लुक गर्दाखेरि एकचोटि गएर आऊँ त। हाम्रो चाहिँ बिउ फालेर भ्याइयो, यहाँ बिउ पन्चाउँदै हुनुहुन्छ टक्क लाएर होइन।
मलाई हान्ला।
हरदिदी विमलालाई बिताउला है तपाईँले फेरि। यहाँ कुरी नहाले सबै रुचाउँछ मलाई पो भने कस्तो हो? मैले हो त झन् मैले सबै रुचाइदियो भने हरि कहाँ मैले त झन् बिताउला
भनेर यस्तो गर्दैछ।
हरिलाई झन् विमलालाई बिताउला भनेर विमला जगिला भनेर झन् मैले रुचाइदियो भने सबै मारिदिन्छु। अनि खुट्टाले हो के म दौडे। अनि अहिले चाहिँ आएको छु म चाहिँ यहाँ के अरे पानी लिनलाई। यो डोकोभरि पानी के अरे बोतलहरू लिएर आएको छु होइन। अब पानी नै अट्छ कि अट्दैन पनि, डोकोमा चाकमा दुलो रहेछ क्या। अनि अब एकैचोटि ल्याउने, धेरै बेर अब धेरै गइरहनु पर्दैन नि त, धेरै एकैचोटि ल्यायो भने सबैजनालाई हुन्छ भनेर चाहिँ अनि ल्याएको। बाटो यस्तो चिप्लो छ कि साथीहरू होइन, यस्तो चिप्लो हुन्छ कि बाटो यो दिगदार लाग्छ भने। आज फेरि यस्तो भयो क्या, अहिलेको टाइम भने अल्छी लाग्ने टाइम भयो नि त। वा के चाहिँ हो यस्तो दामी यार, के चाहिँ हो? हाम्रो यतातिर त खाँदैन साथीहरू यस्तो त।
कस्तो राम्रो छ भाइ, के चाहिँ होला, कस्तो दामी छ त यो च्याउ त। अनि सबैको भ्याइयो, लास्ट लास्टमा लास्टै अल्छी लाग्यो हुन्छ नि त, त्यही भयो क्या आज चाहिँ। ओहो नि र कालै फर्किसक्यो यतातिर रोपो। म चाहिँ पानी लिएर आएँ कि होइन, अघि चाहिँ पानी भर्दा भर्दा चाहिँ ढुङ्गा काठ हानिरहेको थिएँ कि, कसले हो कुनै बाटैतिर होला नि हान्ने मान्छे त होइन। पक्का नि त्यो चाक। के सोचेथे जिन्दगीमा के के भयो आज। कसले ढुङ्गा हान्ने मलाई? हाँ, त्यो ढुङ्गा टाउकोमा लाग्यो क्या हुन्छ? बुढीलाई जिस्काउने नि सीमा हुन्छ नि, ढुङ्गा हानेर जिस्काउँछ बुढीलाई? हाँ, गल्ती भएछ मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
पानी खाम्ला नि हेऱ्यो हेऱ्यो मान्छे आउने होइन, बोलाउँदैन बोल्ने होइन।
कहाँ बोलाएर?
त्यो नबोले भएर छ कि छैन भनेर ढुङ्गा हानेको थियो।
लीलावती एक्लै।
भन्छ खै सकेन भन्छ लाउनलाई।
केलाई यसलाई साह्रो भएर?
त्यही भन्छ त्यो बुढोले के अल्छी गरेर कि
हर दिदी, खै बोली, खै त बोली, तपाईँको बोल त निक्लेकै छैन त।
भयो भनेर।
ओ दिदी, नाच्दिनु नि त। हाँ, नाच्देऊ त, नाच्देऊ।
बाउसे गरेको भन्नु न।
बाउसे त्यसरी कसरी गर्छ बाउसे? कसरी गर्छ?
गिबग्नी जस्तो देखे नि। बाउसे त यसरी खुट्टाले पनि यसो यसो गर्ने हो त, हातले हो त। त्यहाँबाट कोदालो भने कहाँ छ अरे?
कहाँ कहाँ हुन्छ सबैजना फेरि?
त्यहीँ टेक्न लगाएको क्या।
ल ल, कपाल हट्दै नाचे नि हुन्छ।
भ्याउँदैन तिनीहरूले त।
ए हरबिजोक, यसरी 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 गर्नु न अझ यसरी। अँ।
पोला मुता हो, त्यहाँ मुता हो नि त। यसलाई अलिक गहिरो बनाइदिनु त। होइन, उयो छेउको पानी आउँछ यता।
हेर कोदालो छ नि, म धुले गर्नु गरे नि भने।
अलिअलि हातले सोधेर यसरी गर्नु।
ल आयो आयो, पानी आयो आयो।
त्यसो खुट्टा मात्रै हानेर हुन्छ।
खिद्या थियो रे, के खिद्या तपाईँले?
मैले पहिला सिकाएको थिएँ र अनि पुकारेँ।
भेरी गुड। देख्नु भयो साथीहरू, हाम्रा बाउसेहरूको हालत।
यहाँनिर पनि हातले त्यताको अल्छो हुन्छ,
अल्को अल्को हातले यसो यसो गर्ने, यसो यसो गर्ने भन्नु न।
अल्को छेउछेउ लगाइदिनु क्या। कोदालो
उयहाँनिर कसलाई एक फेरि एक हात ल्यायो भने
के हात ल्याउने?
एक हात भयो, एक हात,
एक हात
एक हात हो भने
एक खुट्टा भन्नु न।
लास्ट र पाइ यिनीहरूले त अविस्मरणीय बनाउनु भयो नि सासु टोलीले त।
दामी छ नि हरिलाई धकाइदिउँ न।
दगालिदिनु दगालिदिनु।
आउनु आउनु
म त जुर जुर भएको अस्ति नै हाल्नु न। विमाना डराएर यहाँ आइपुगिसक्यो।
अनि गरिहाल्छ यो
मसरानी सन्तानको दुईवटा जेठान देउरानीले चेप्दियो नि पुग्छ योहरूलाई त्यसै।
चेपिदिनु चेपिदिनु, यो हरि दिदीलाई साह्रै भयो। हरि दिदी
खसी बनाइदिनु चेप्नै पर्ने भयो।
यिनलाई त म त भोलि कसलाई धुर्बेला बोलाएर यिनलाई त मात्या। त्यो त मङ्गलिन्छ।
त्यो चेप दिनु पर्ने हो त नि हर्दिँदै।
मलाई त्यति यो दुईटा देवरा जेठान त्यति मैले गरेको भएन अरे। यसो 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 मात्र गरेको गएर हामी नतान्ने हुन्छ। अनि मैले उफ्रिदिएको थिएँ अरे त त्यसरी फोर्न पाएँ।
उफ्रिदिन बिमार।
उफ्रिदिनु न हरि दिदीबाट। ए फुपू, पोहोरको एकान्द्र ल ल हरि दिदीबाट। पोहोरको एकान्द्र।
हरि खेल्न अरे पोहोर।
होइन
उही त हिलो जुर जुर खेल्न आएको।
आफै घाँस खाने मान्छे।
बोल्दैन के भने त जिग्री छ उतिखेर।
मेरो जिग्री हो के को भने त बरु हुन्थ्यो
तपाईँहरूसँग भए बोल्थिनँ होला।
पहिला हानेको अनि के रिसाउने नि।
ल चेस भने होइन, ल आऊ चेस।
यस्तो यस्तो चेस।
ल ल ल यस्तो चेस ल लास्ट दिन ल हर दिदी। ल भेज होइन क्या, ल यसरी चाक।
बिस्तारै पो भने त।
बिमला बिमला मचेको ऊ चेस रे। ठुलामा भागेको कति चाँडो। ठुलामा त भाग्यो भाइ। ठुलामा त उहाँ टाढा टाढा भागिसक्यो पर। ए रोगी हुन्न क्या ठुलीमै। आँखा के भन्नु अरे?
एउटा भला पातलो रहेछ त चस्मा।
नभए पछाडि आँ बानेर हिला हान्दा नि हुन्छ।
जाम माथि को जानु
को को जाने हो?
कहाँ जान सक्दैन होला।
छैन होला 100 रुपियाँ सक्नु त।
5 मिनटै भ्याउँदैन 10 मिनट।
अनि स्विच अफ के अरे फोन स्विच अफ भएछ फेरि।
यो कसको चप्पल हो? सिर्जनाको हो क्या
300 रुपियाँको
माथि
अनि कसले हाल्दै अरे बेड?
खै चिप्लिँदैन होला है, चिप्लिन त मलाई यसो हात चिप्ने घर
बरु अलिकति यो माथि हुन्थ्यो। भिडियो बनाएको दिउँसोको भन्दिनँ हुन्थ्यो अरे ल। चाख्ने भनेको थियो।
मार भन्ने चाहिँ कहाँ हुन्छ त्यो?
तपाईँलाई त यति परेछ नि त चिउरा त,
खै अब तिनीहरूले हो के भाग लाग्ने
यति परेछ।
खाएकै छैन।
थपौँला नि, यहाँ छ त खाम्ला नि। अहिले मुख ठुलो गरौँ न।
ल आज लास्टै दिन मजाले हाँसेर खानुपर्छ लास्टसम्म। हा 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 गर्दै कप फाल्ने।
खानु पर्यो अब।
खानु खानु। ल अन्तिम आज यहाँ के त भने
के विधि चिउरा हाल्यो भने चाहिँ साता बेरी यत्रो विधि गयो टपार।
लास्टमा भाग ला भएर म हालिदिन्छु।
घरि आउने हो सबै।
के
यस्तो चिसो बनाइदिएर त्यसबाट
होला त नि त्यो जम्मै अगाडि आउनेले हाल्नु
बिचमा बस्ने मान्छे किन हल्ला गरेको?
अनि यहाँ चिसो भयो।
रुखमा बसेर खानु जानु न। ट्र्याक्टरले उ गरिदिएको।
बस विकल, तिम्रो फालीले हेर त यत्रो च्यात्दिएछ मलाई।
केले
तिम्रो फालीले
के भोटा धुनु गएको छ क्या?
यसरी बोकेको, यसरी चेपेको, यहाँ पो च्यात्दियो। पहिल्यै च्यात्यो थियो फेरि।
च्यात्यो त चुड्या थिएन क्या, चुड्या थिएन क्या।
चुन्न बाँकी थियो नि त धेरै नै। अनि नभए म त अस्ति नै देखेको थिएँ।
मेरो भाका
बिमा के लैजाऊ मलाई उहाँ
बिमला हेर है, चाँडै जानु पाउन्न।
म त भ्याइसकेँ।
नकट नकट बस यहाँ, चिसो राख्ने थप्देऊ। हर दिदी मिस्टर काकाले देखेन है।
त्यो नि हाल झोलामा पो यहाँ पलाएको
र केही नि हुन्न।
छ पसाएर यहाँ पला।
यही दुइटा त हो नि रे। केटा मान्छे अब मासु पनि मिठो भएन। केही डर लाग्दैन
खाने बेला एक टपरी खायो, मासु मिठो भएन भन्छौ।
होइन, एक टपरी त खाएन।
हाल्नु हाल्नु कति
हामी चाहिँ भ्यायौँ क्यारे होइन, खाजा खाएर भ्यायौँ, उकालो लाग्दै हो। टोलीहरू पारी पुग्नु भइसकेको छ। एउटा मान्छेको चप्पल हराएको छ, जेसुकै भइरहोस्। फालिदेऊ त चप्पल। उसको चप्पल उहाँ राखेर मलाई चाहिँ रित्तै हिँड खाइ बहादुरले रित्तै हिँडेछु म चाहिँ। उहाँ साथीहरू वहाँ पुगिसक्यो।
ल्याउनु हो बिमला।
यहाँ हो, यहाँ बसेको साथीहरू। तपाईँलाई अन्तिम दिनलाई नि यस्तो भारी कसले ल्याउनु भने त फर्सी ढुङ्गा, ढुङ्गा ढुङ्गा ल्याउनु भने नि त।
नजिक
जोडा न यहाँ ढुङ्गा त
कतिवटा ढुङ्गा दिनुभयो र?
अनि अब त अटायो।
ढुङ्गा कतिवटा दिनुभयो ठुल्यामाले?
यत्रो यो ढ्याक खेल्ने मात्रै ढुङ्गा
त्यो नि ढुङ्गै त हो नि।
खेल्ने त एकछिन ऊ त्यहाँ छ भुइँ खेल्ने ठाउँ बनाउने।
गोटा खेल्ने जस्तो ढुङ्गा।
ल खेलौँ न त, बनाऊँ न भए। यो त सिधी।
अन्तिम दिन भन्नु न।
आज अन्तिम दिन, लास्ट दिनमा।
खै तिमीले नि फर्सी त खुब ल्याऊ होइन? आज त मिस्टर काकालाई त एकदम के पिसा जस्तो भयो।
एकदम 50 किलो भारी बोकेर के अरे बिसा।
यो त पासपोर्ट हान्नु लाउँदाखेरि मिसले जबरजस्ती सोधे जस्तो भयो अहिले नि।
क्यारे 50 किलोको सिमन्टी पिसा जस्तै भयो।
अन्त यहाँ त एक
हो मधु काकी
फर्सी लिएर आएको नाना।
होला होइन? भ्याइयो, आनन्दै भयो, हामीलाई नि आनन्द भयो, तपाईँहरूलाई नि आनन्द भयो।
हामी मधुको मेला जान छ भनेर निन्द्रा आएको थिएन, आजबाट त ढुक्क निन्द्रा।
ल अब मजाले मैजाएर मनाउनु पर्छ।
मधुकोबाट भनेर ढुक्क निन्द्रा आउने भयो।
ल ल मिस्टर, मैजाएर मनाउनु पर्छ।
आज त तिम्रोमा त भनेको हुन्छ भनेर।
मानेर होइन र। मैदान मानेर होइन है, मासु चिउरा खाएर
आज त आनन्द भयो सबैजनालाई। आजको मेलाबाट त ढुक्क भयो। अब खेता झर्नु,
अब खेतमा जानुपर्छ भन्ने छैन नि त।
खेतमा झर्नु
खेता झर्न
अब सबभन्दा पहिला जमुना काकीकै खेतमा होला फेरि।
आनन्द छ हेर्नु। अँ मेरो खेत गर्नु जाने अब भोलि पर्सितिर सबै।
गोड्ने बेला भइसक्यो अरे।
काकीले रोप्न नि गयो।
पर्सि कहिले?
हाम्रो त कत्रो बाँस भेटिन्छ
गोड्न पनि बहिनी दिदी बाठामा गयो भने गोड्न नि जानु पर्दैन।
किन?
बहिनी आज दिदी बाठा
दिदीलाई भेट्न
ए
भेट्न जाने भयो भने।
जाने भयो।
एक महिनै बस्ने हेर्दा नि।
हामी चाहिँ आइपुग्यौँ होइन साथीहरू। अब म चाहिँ जहिले नि यस्तै भन्दा पनि भर्खर मुख के अरे मुख धोइरहेको छु कि, मुख पुछेर अब आफ्नो त अस्ति नै भ्याइयो नि त, भ्याइयो पनि अब अर्काको पनि भ्याइयो क्या। किनभने अब आफ्नो र हुनु अर्का हुनु झन्डै लगभग उस्तै उस्तै हो क्या। किन भन्दाखेरि चाहिँ अब अर्काको हुँदा पनि अब कहिले होला कहिले होला एक दिन जानै पर्छ भन्ने हुन्छ नि त। अनि त्यही त हो, आज चाहिँ फाइनल्ली हाम्रो गाउँको सबको चाहिँ भ्याइयो क्या होइन। आजको अन्तिम रोपाइँ सँगै म चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान।